ओके, सो आज हामी चाहिँ तपाईलाई रिल्स जुन हुन्छ नि, लाइक अब चाहिँ तपाईले टिकटक भइदियो, इन्स्टाग्राम भइदियो र युट्युबको सर्ट्सहरू भइदियो, अहिलेको टाइममा चाहिँ त्यो सबैको ट्रेन्ड धेरै नै बढेको छ हैन। र जुन हामी चाहिँ युट्युबमा र जुन टिकटक र इन्स्टाग्राम भिडियो हेर्छौँ भने त्यो भिडियोमा पनि एउटा चाहिँ पोस्टर हुन्छ, जसलाई हामी चाहिँ जुन थम्बनेल भन्छौँ नि, युट्युब थम्बनेल, त्यस्तै टाइपको चाहिँ त्यहाँ पनि चाहिँ हामीले चाहिँ एउटा थम्बनेल अपलोड गर्नुपर्छ। आजको यस क्लासमा हामीले चाहिँ त्यही कुरा बनाउँछौँ। सो अब चाहिँ हामी चाहिँ सबभन्दा पहिला हामी फोटोसपमा आऊ। सो यस्तो छ कि यदि चाहिँ तपाईँ युट्युबको लङ भिडियो छ नि, तपाईँ लङ भिडियोको लागि थम्बनेल बनाउनुहुन्छ भने त्यसको साइज रहेको छ, म एकपल्ट चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ यहाँ। Size of YouTube thumbnail. So हामी साइज अफ युट्युब थम्बनेल होइन फुल एचडीमा गर्छौँ भने यसको साइज चाहिँ कति आउँछ त 9020 इन्टु 1080p आउँछ हैन। सो यो भइदियो युट्युब थम्बनेलको हैन। अब म चाहिँ यहाँ सर्च गरेँ, फर इक्जाम्पल म चाहिँ यहाँ रिल्स सर्च गरेँ हैन, साइज अफ रिल्स थम्बनेल यतिको चाहिँ मलाई चाहियो। सो यहाँ के आयो त 1080 इन्टु 9020 हैन। सो हामीले चाहिँ यो रेजुलेसनमा हामीले चाहिँ प्रोजेक्ट क्रिएट गर्छौँ। सो अहिले म आइसकेको छु प्रोजेक्टमा। अब म गएँ न्यू फाइलमा र न्यू फाइलमा क्लिक गरिसकेपछि हामीसँग चाहिँ एउटा यस्तो विन्डोज ओपन हुन्छ हैन, जसमा हामीले चाहिँ साइज थप्नुपर्छ। सो सबभन्दा माथिमा हामीले चाहिँ लेख्नुपर्छ 1080 र यसको तल पछि 9020। सो यो भइदियो हाम्रो चाहिँ प्रोजेक्ट सेटअप। यति कुरा भइसकेपछि हामीले चाहिँ सिम्पली क्रिएटमा चाहिँ क्लिक गर्नुपर्छ। सो अब हामी हेर्न सक्छौँ यो जुन रहेको छ नि यो हाम्रो चाहिँ प्रोजेक्ट क्रिएट भयो। र तपाईहरु चाहिँ धेरैलाई कन्फ्युजन भएको छ कि जस्तै यो जुन मेरो चाहिँ अहिले जुन प्रोजेक्ट क्रिएट भएको छ यसमा चाहिँ लाइन्सहरु आएको छ। सो यो लाइन्सहरु के को लागि हो त, यसबाट चाहिँ जुन मेरो चाहिँ जुन एक्चुअल साइज छ नि त्यो चाहिँ गर्नमा बेटर हुन्छ। लाइक अब म चाहिँ केही कुरालाई मुभ गर्छु, केही कुरालाई यताउति गर्छु भने यो सब चाहिँ अटोमेटिक डिटेक्ट गर्छ र मेरो चाहिँ जुन पार्ट छ, जुन टेक्स्ट छ त्यो बिचमा छ कि छेउमा छ हैन, त्यो सबै कुरा चाहिँ यसले म्यानेज गर्छ। सो अब हामी के गर्छौँ त, अब हाम्रो चाहिँ प्रोजेक्ट त आयो हैन। सो अब हामी चाहिँ यसमा डिजाइनिङ स्टार्ट गरौँ। सो म के गरेँ त भने यहाँ हामी हेर्न सक्छौँ जुन कि हामीसँग एउटा अप्सन रहेको छ एडजस्टमेन्ट लेयर र क्रिएट न्यू फिल भन्ने, म चाहिँ यसमा क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि हामी चाहिँ जान्छौँ ग्रेडियन्टमा र ग्रेडियन्टमा गएर चाहिँ तपाईँले यो जुन ग्रेडियन्ट छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईँसँग चाहिँ यो जुन प्रिसेट्सहरू छ हैन, प्रिसेट्सहरू धेरै धेरै आइदिन्छ। अब चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, जस्तै म चाहिँ यो जुन ब्लू रहेको छ नि, म चाहिँ ब्लूमा क्लिक गरेँ। सो ब्लूमा क्लिक गरिसकेपछि अब फर इक्जाम्पल अब यहाँ चाहिँ धेरै कलर्सहरू छ हैन, तपाईँलाई जुन कलर बेटर लाग्छ त्यो कलर चाहिँ तपाईँ सिलेक्ट गर्नुहोला। जस्तै यो सब कलर्सहरू चाहिँ धेरै बेटर छ हैन, यो कलर पनि हेर्नमा चाहिँ धेरै राम्रो छ। सो मलाई यो कलर राम्रो लाग्यो भने म चाहिँ यो कलरमा गएर म चाहिँ ओके गरेँ। सो हामी हेर्न सक्छौँ यो जुन रहेको छ यो हाम्रो चाहिँ मेन ब्याकग्राउन्ड भयो हैन, जुन कि हाम्रो चाहिँ यो साइजको रहेको छ। अनि यसको माथि चाहिँ हाम्रो यो जुन रहेको छ यो ब्याकग्राउन्ड हामी लाग्यो। अब चाहिँ यसमा फोटो एप्लाई गर्ने हैन। सो फोटो हाल्ने चाहिँ दुईवटा मेथड छ, या त हामी आफ्नो फाइल ब्राउजरबाट चाहिँ गएर हैन, जस्तै तपाईँ चाहिँ यसमा जानुहुन्छ भने यसमा चाहिँ भएको जति पनि फोटोजहरू छ त्यो सबै चाहिँ तपाईँमा ओपन हुन्छ। जस्तै अब यहाँ हेर्न सक्छौँ सबै फोटो ओपन हुन्छ र हामीले चाहिँ एउटा जुन फोटो छ यो फोटोको चाहिँ अलरेडी मैले चाहिँ ब्याकग्राउन्ड हटाएको छु र यो फोटोको ब्याकग्राउन्ड कसरी हटाउने त्यो पनि मैले चाहिँ तपाईँलाई सिकाएकै छु हैन, त्यहीँबाट चाहिँ गर्नुहोला। अब यो जुन फोटो रहेको छ म यो फोटोको चाहिँ जुन छ नि स्पेस र हामी के भन्यो यसलाई हामी साइज भन्यो, यो साइजलाई मैले चाहिँ इन्हान्स गरेँ र मैले चाहिँ यसलाई तलपट्टि लगाएँ हाफ सेन्टरमा, किनभने हाफमा हामीले चाहिँ टेक्स्ट पनि राख्नुपर्छ। सो मैले चाहिँ हाफमा लगाएर यसलाई मैले चाहिँ ओके गरेँ। अब हामी के गर्छौँ त, अब हामी चाहिँ एउटा सेप ड्र गर्छौँ। जस्तै म चाहिँ सेपमा गएँ र म यहाँबाट चाहिँ एउटा सर्कल सिलेक्ट गरेँ र सर्कल सिलेक्ट गरिसकेपछि म चाहिँ यसमा येलो कलर मैले चाहिँ लिएँ र अब म चाहिँ के गर्छु त, म किबोर्डमा सिफ्ट प्रेस गर्छु र म चाहिँ एउटा ड्र गर्छु। किनभने सिफ्ट म यो कारणले प्रेस गरेँ किनभने मलाई चाहिँ यो जुन सर्कल चाहियो नि यो मलाई चाहिँ पुरै स्टेटमा चाहियो। सो म चाहिँ यसलाई यो तरिकाबाट चाहिँ गरेँ र म यसलाई अलिकता म चाहिँ यसको रिसाइजिङ गर्छु, किनभने मलाई चाहिँ अब यति ठुलो पनि चाहिएन हैन, अलिकता मलाई चाहिँ सानै चाहियो।
किनभने यो जुन हाम्रो ब्याकग्राउन्डको पार्ट छ नि त्यहाँ चाहिँ अलिकति भिजिबल होस् भने हैन, त्यो तरिकाले मैले चाहिँ यो गरेँ। सो यहाँ आइदियो हैन। अब हामी यसमा के गरौँ, टेक्स्ट एडहरू, जस्तै आज हाम्रो टपिक रहेको छ ग्रो अन युट्युब हैन, how to grow on YouTube. So अब हामी टेक्स्टमा जाउँ र अब हामी चाहिँ यसमा एउटा टेक्स्ट क्रिएट गरौँ। सबभन्दा पहिला हामीले चाहिँ युट्युब र यसको फन्ट हामी चाहिँ इम्प्याक्ट राखौँ, किनभने अब यसमा चाहिँ फन्ट्सहरू पनिमा चाहिँ अब चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, किनभने अहिले हामी चाहिँ डिजाइनिङ गर्दैछौँ। सो डिजाइनिङमा चाहिँ तपाईँले चाहिँ जुन फन्ट्सहरू छ त्यो सब धेरै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ फन्ट्सहरू के के छन् यो सब मिलाएर गर्नुपर्छ। जस्तै यो जुन हाम्रो चाहिँ युट्युब छ नि, यो फन्ट जुन हामी अहिले बनायो, अब यसलाई चाहिँ तपाईँले लेयरमा सिलेक्ट गरेर अब हामी यसलाई फुल स्केल गर्छौँ हैन। सो यसको चाहिँ टेक्स्ट यस्तो आयो। अब हामी के गर्ने त, अब म चाहिँ यसमा फेरि म चाहिँ डबल क्लिक गरेँ र यसमा कन्ट्रोल टी प्रेस गरेँ र म यहाँबाट यो जुन छ नि इटालिक, यो म चाहिँ क्लिक गरेँ। सो यसबाट के भयो त, यो जुन हाम्रो टेक्स्ट रहेको छ नि यो टेक्स्ट के भयो त अलिकता चाहिँ टेढो भयो। अब हामी के गर्छौँ, अब हामी यसलाई डिजाइनिङ गर्छौँ, किनभने यो जुन टेक्स्ट रहेको छ अब यो टेक्स्टलाई हामीले चाहिँ क्रिएटिभिटी गर्नु छ र यसलाई हामीले इन्हान्समेन्ट गर्नु छ। अब यसको लागि हामी के गर्छौँ त, सबभन्दा पहिला म चाहिँ यो कुरालाई हटाइदिन्छु सबभन्दा पहिला। सो हाम्रो चाहिँ यो भयो। अब म चाहिँ गएँ यसमा राइट क्लिक गरेँ र म गएँ ब्लेन्डिङ अप्सन्समा र ब्लेन्डिङ अप्सनमा गइसकेपछि अब चाहिँ म गएँ सबभन्दा पहिला ग्रेडियन्टमा र ग्रेडियन्टमा चाहिँ एउटा अटोमेटिक यस्तो टाइपको चाहिँ कलर आयो होइन। तपाईँ चाहिँ यो कलर पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यो गरेँ भने यो पनि अलिकता 3D टाइपको होइन स्ट्याटिक्स इफेक्ट क्रिएट भयो। जस्तै अब चाहिँ यसको पछाडि मैले चाहिँ ब्ल्याक गरेँ वा चाहिँ तपाईँले जुनसुकै गर्न सक्नुहुन्छ वा चाहिँ तपाईँ यो कलर पनि राख्न सक्नुहुन्छ होइन, युट्युब भइदियो होइन। सो तपाईँ ग्रेडियन्टमा गएर तपाईँले चाहिँ जुन कलर इच्छा लाग्छ त्यो कलर चाहिँ तपाईँ यहाँ राख्न सक्नुहुन्छ। सो मैले चाहिँ अब यसमा चाहिँ यो कलर मैले चाहिँ राखेँ होइन। र अरू चाहिँ तपाईँले अब स्ट्रोक पनि राख्नु छ भने यसमा चाहिँ सेटिङ्सहरू धेरै छ होइन। तपाईँ आफ्नो तरिकाबाट यो सबैलाई इन्हान्समेन्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ इनसाइड चाहियो, आउटसाइड चाहियो कि सेन्टर चाहियो होइन। सो स्ट्रोक चाहिँ हाम्रो चाहिँ बडी इफेक्टिभ यसमा हुँदैन। तपाईँले चाहिँ यो जुन ग्रेडियन्ट छ होइन, ग्रेडियन्ट र जुन ड्रप स्याडो छ यसलाई प्रायः बढी युज गर्नु होला। सो मैले चाहिँ यो क्लिक गरेँ, यो युज गरिसकेपछि म चाहिँ क्लिक गरेँ ओके। अब म फेरि यो जुन हाम्रो छ नि रुलर जुन स्केल, यो मैले चाहिँ एक्टिभेट गरेँ। अब यो जुन रहेको छ हाम्रो युट्युब, म यसैको चाहिँ कन्ट्रोल जेबाट म चाहिँ एउटा क्लोन बनाएँ र अब म चाहिँ यसमा लेख्छु how to grow on. So मैले चाहिँ एउटा यो टेक्स्ट मैले चाहिँ यहाँ लेखेँ how to grow on. र अब हामी के गर्छौँ, यो जुन छ नि यसको फन्ट हामी चाहिँ डिफ्रेन्ट गर्छौँ। सो म चाहिँ यसमा कन्ट्रोल टी गरेर सबभन्दा पहिला गएर म चाहिँ यो जुन इटालिक छ म यो इटालिकलाई अफ गरेँ। फेरि म चाहिँ फन्ट सेक्सनमा गएँ र यहाँबाट म चाहिँ एउटा फन्ट एप्लाई गर्छु जसको नाम रहेको छ बुक एनटियु। यो गरिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ, यसमा भएको जुन हाम्रो चाहिँ यो जुन इफेक्ट छ नि ग्रेडियन्ट, यो हामीले हटाउनुपर्छ, किनभने यो जुन रहेको छ यो हाम्रो मेन टाइटल रहेको छैन। यो जुन हाम्रो मेन टाइटल रहेको छ त्यसमा मात्रै हामीले चाहिँ त्यो गर्नुपर्छ। यसमा हामी चाहिँ एप्लाई गर्छौँ कलर व्हाइट। सो अब चाहिँ यो जुन रहेको छ नि अब यसलाई हामीले चाहिँ कन्ट्रोल टीबाट हामी चाहिँ म्यानेज गरौँ, अलिकति हामी एडिट गरौँ अनि हामी यसलाई टपमा राख्ने। र यो फन्ट पनि यसमा चाहिँ बेटर लागेन हैन। सो हामीले चाहिँ यसको फन्ट पनि चेन्ज गर्छौँ। हामी चाहिँ यसमा पपिन फन्ट एप्लाई गरौँ, त्यो मेबी चाहिँ यसमा बेटर हुन्छ। सो म चाहिँ पपिन्समा गएर म चाहिँ यहाँबाट जुन एक्स्ट्रा ब्ल्याक छ यो मैले चाहिँ सिलेक्ट गरेँ। सो मैले चाहिँ अब यो क्यापिटलमा लेखेँ H how to grow on र यो हाम्रो टेक्स्ट आयो। र हामी चाहिँ यसलाई अलिकति हामीले चाहिँ बढी गरेर होइन, अलिकति चाहिँ ठुलो बनाएर हामी चाहिँ यसलाई यो साइडमा राखौँ होइन। सो How to grow on YouTube भयो। अब हामी के गरौँ, अब हामी फेरि ग्रेडियन्टमा जाउँ र यसपल्ट हामी चाहिँ यसमा ग्रेडियन्टमा क्लिक गर्ने। अब यसपल्ट हामीले चाहिँ भित्र जानु पर्दैन, हामीले चाहिँ यहीँमा गएर यो जुन यो साइडको पट्टिको जुन कलर छ यसमा हामीले चाहिँ ब्ल्याक कलर एप्लाई गर्छौँ एन्ड यसलाई ओके। यो जुन साइडमा रहेको छ यसमा पनि हामीले चाहिँ ब्ल्याक कलर एप्लाई गर्छौँ। सो यो दुइटैपट्टिमा हामीले चाहिँ ब्ल्याक कलर एप्लाई गर्नुपर्छ। अनि हामी यसको जुन साइज छ नि यो हामीले चाहिँ अलिकता थोरै हामी गरौँ, जहाँसम्म हामीले चाहिँ चाहियो त्यतिसम्म हामीले मात्रै गरौँ। सो मैले चाहिँ यसलाई यहाँसम्म चाहिँ मैले चाहिँ गरेँ। अब मैले क्लिक गरेँ ओके एन्ड ओके। अब म एउटा फेरि म चाहिँ यसको क्लोन बनाएँ होइन, र यो पल्ट म के गर्छु त्यसमा क्लिक गरेर यो जुन 90 डिग्री रहेको छ म यसमा -90 गरेँ एन्ड ओके। र यो जुन रहेको छ नि यो इफेक्ट यो हामीले चाहिँ ल्याएर हामी सबभन्दा तल राखौँ। सो अब चाहिँ के भयो, यो जुन हाम्रो माथिको जुन टेक्स्ट छ यो पनि भिजिबल भइरहेको छ। र एकपल्ट हामी यस्तो पनि गर्न सक्छौँ, यो जुन हाम्रो युट्युब छ नि म यसमा चाहिँ ब्लेन्डिङ अप्सन क्लिक गरेँ र यसमा म चाहिँ ग्रेडियन्टमा गएर म चाहिँ यसको कलर अलिकता चेन्ज गर्छु ताकि यो चाहिँ बेटर लागोस्। सो म चाहिँ यसमा गएर यो जुन रेड छ होइन, म चाहिँ रेडको फ्यामिली फन्टमा गएँ, रेडमा होइन हामी चाहिँ ओरेन्जमा जाउँ। ओरेन्जमा यो जुन छ नि यो बेटर छ होइन, यो हामीले चाहिँ सिलेक्ट गरौँ। अनि ड्रप स्याडोमा आएर हामी चाहिँ यसमा ब्ल्याक वा व्हाइट हामी जे युज गर्दा पनि हुन्छ होइन, ब्ल्याक पनि युज गर्दा हुन्छ, व्हाइट गर्दा पनि हुन्छ, तर यसमा हामी चाहिँ ब्ल्याक युज गर्छौँ। सो अब चाहिँ के भयो त यो चाहिँ भिजिबल भइरहेको छ। अब चाहिँ के भयो, यो भिजिबल भइरहेको छ। अब हामी चाहिँ यसमा अझै टेक्स्ट हाल्छौँ। अब म चाहिँ एउटा सेप मैले चाहिँ लिएँ होइन, जुन हामी चाहिँ रेक्ट्याङ्गल लियो र हामीले चाहिँ यहाँ चाहिँ मैले चाहिँ ड्र गरेँ। र यो जुन हाम्रो सेप रहेको छ यसको पछाडिपट्टि हामी चाहिँ कलर एप्लाई गर्छौँ, कुन त रेड गरौँ, रेड गरेँ। अनि फेरि म चाहिँ गएँ टेक्स्टमा अनि म चाहिँ यहाँ लेखेँ, यसको फन्ट पनि हामी चाहिँ पपिन्स एप्लाई गर्छौँ, पपिन्सको एक्स्ट्रा बोल्ड। अनि कन्ट्रोल टीबाट यो जुन इट्यालिक छ म चाहिँ यसलाई हटाएँ र यसमा हामी चाहिँ टाइप गर्छौँ भाइरल टिप्स। यसलाई सिलेक्ट गरिसकेपछि हामीले चाहिँ यसमा के गर्छौँ त हामीले चाहिँ यसलाई यो जुन कलर छ व्हाइट, यसमा हामीले चाहिँ यसलाई व्हाइट कलर हामी यसमा राख्छौँ। अनि अब हामी चाहिँ के गर्छौँ त्यसको हामी रिसाइज गरौँ र यहाँ आइदियो। अब हामी के गर्छौँ तब हामी चाहिँ यो जुन रहेको छ नि यो टेक्स्ट म यसैको चाहिँ म चाहिँ क्लोनिङ गरेँ र अब म चाहिँ यसैको म चाहिँ लेख्छु होइन, के लेख्छु त म यसको लेख्छु 5। सो यहाँ 5 आयो होइन। अब यो जुन 5 रहेको छ म यसलाई ठुलो बनाएर म चाहिँ यसको पछाडिपट्टि राख्छु। सो मैले चाहिँ यो जुन 5 रहेको छ यो 5लाई मैले चाहिँ के गरेँ त मैले चाहिँ स्केल गरेँ र यसलाई म के गरेँ यो जुन हाम्रो टेक्स्ट छ नि म चाहिँ ठ्याक्कै यसको म चाहिँ यसको पछाडि राख्छु। अब यहाँ हेर्नु होला, सो यो जुन 5 रहेको छ के भयो त्यसको चाहिँ पछाडि गयो। अब एकपल्ट हामी यसको अझै हामी चाहिँ क्लोन बनाउँछौँ र फेरि म चाहिँ यसलाई भवमा लगेँ र यसमा अब हामी चाहिँ स्ट्रोक एप्लाई गर्छौँ र हामी यसमा अलिकति डिफ्रेन्ट इफेक्ट हाल्छौँ। जस्तै अब यहाँ हेर्नु होला, म चाहिँ ब्लेन्डिङ मोडमा आएँ र यो जुन स्ट्रोक छ नि मैले चाहिँ स्ट्रोक लिएँ र स्ट्रोकमा चाहिँ ब्ल्याक कलर मैले चाहिँ एप्लाई गरेँ र नत्र हामी यसमा व्हाइट नै गरौँ। म चाहिँ यसमा व्हाइट कलर एप्लाई गरेँ र मैले चाहिँ यसको अलिकता यो चाहिँ मैले चाहिँ बढाएँ 6 जति गरेँ। अब हामी के गरौँ त यो जुन छ नि हाम्रो यो टेक्स्ट यसको यो जुन फिल छ हामी फिललाई पुरै घटाउँ। फिललाई पुरै घटाइसकेपछि के हुन्छ त्यसमा चाहिँ जुन स्ट्रोक छ नि स्ट्रोक मात्रै सो हुन्छ। अब यहाँ हेर्नु होला यो जुन छ नि यसमा चाहिँ अब स्ट्रोक मात्रै सो भइरहेको छ। सो योबाट चाहिँ अलिकता चाहिँ क्रिएटिभ इफेक्ट बन्छ, तर यसमा चाहिँ यो प्रपर वर्क भएन। सो हामी यसलाई हटाइदिन्छौँ होइन, हामीले चाहिँ एउटा मात्रै राख्छौँ।
मैले चाहिँ यसलाई हटाएँ र यो जुन हाम्रो रहेको छ म चाहिँ यसको जुन छ नि म यसको चाहिँ रिसाइजिङ गरेर यहाँ चाहिँ म राख्छु 5। र यो नगर्दा पनि के हुन्छ त हामी यो जुन छ नि हामी यसलाई पनि हटाइदिउँ र यो जुन छ नि हाम्रो भाइरल टिप्स हामी यसैको अगाडि हामी यो चाहिँ एउटा सिम्पल लेखिदिउँ 5। र यो जुन रहेको छ नि हामी यसलाई अलिकति हामी चाहिँ इन्हान्समेन्ट गरौँ। सो अब चाहिँ के भयो त यो जुन हाम्रो छ नि 5 भाइरल टिप्स भन्ने यो कुरा पनि आइदियो। अब हामी के गर्छौँ त यसमा हामीले चाहिँ केही जस्तै अब यो त टपिक छ how to grow in YouTube, तर यसमा चाहिँ युट्युबको एउटा पनि सिम्बल रहेको छैन। अब यो सब कसरी गर्ने त्यो कुरा हामी चाहिँ जान्नु। अब हामी चाहिँ यसमा के गर्छौँ त अझै यो जुन छ नि यसमा हामी अझै युट्युब सम्बन्धी केही कुराहरू हामी राख्छौँ। सो म चाहिँ आफ्नो फोल्डरमा गएँ र म चाहिँ अलरेडी जुन युट्युबको जुन आइकनहरू छ त्यो म चाहिँ डाउनलोड गरेर राखेको छु। सो म चाहिँ सोसल प्याकमा गएर जस्तै अब यहाँ चाहिँ युट्युबको डिफ्रेन्ट लोगोजहरू छ, जस्तै कि एउटा यो लोगो भयो होइन। सो म यो लोगोलाई म चाहिँ ड्र्याग गरेँ आफ्नो फोटोसप प्रोजेक्टमा र यो जुन छ म यसलाई ठ्याक्कै म आफ्नो फेसमा राखेँ। र तपाईँ यहाँबाट पनि धेरै जुन हुन्छ नि क्रिएटिभ इफेक्ट्सहरू त्यो गर्न सक्नुहुन्छ। जस्तै यो जुन रहेको छ जुन पछाडिको जुन एउटा म यसलाई हटाएर यहीँ राख्छु भने यो पनि एउटा इफेक्ट भयो, यो छ भने यो अझै पनि एउटा इफेक्ट भयो र म चाहिँ यसमा ब्लेन्डिङ मोडमा गएर म चाहिँ यसलाई चेन्ज पनि गर्न सक्छु। सो अब जस्तै अब यहाँ यो यस्तो भइदिएन। सो तपाईँ यहाँबाट चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्रिएटिभ इफेक्ट्सहरू पनि एप्लाई गर्न सक्नुहुन्छ होइन। सो यो सब चाहिँ तपाईँ आफै एक्सप्लोर गर्नुहोस् होइन, तपाईँले चाहिँ कतिमा बेटर लाग्छ। सो अहिलेको लागि यस्तो हामीले चाहिँ राख्यो होइन। ओके, सो यो जुन हाम्रो पछाडिपट्टि रहेको छ मैले चाहिँ यसलाई पुरै हटाएर पछाडिपट्टि यो जुन युट्युबको जुन आइकन छ यो मैले चाहिँ मात्रै राखेँ। अब म फेरि गएर जुन यो हाम्रो युट्युबको जुन मल्टिपल आइकन्सहरू छ नि त्यो आइकन्सहरू हामी चाहिँ राख्छौँ ताकि यो जुन छ नि युट्युबको चाहिँ प्रोपर फिल दियोस्। जस्तै अब एउटा यो भइदियो होइन। सो मैले चाहिँ यहाँ चाहिँ जस्तै मैले चाहिँ एउटा यो राखेँ होइन। र फेरि हामी चाहिँ के गरौँ त यो जुन छ नि यसमा हामी चाहिँ एउटा इफेक्ट एप्लाई गरौँ। जस्तै म चाहिँ इफेक्टमा गएर यसमा चाहिँ ब्लरमा गएर म चाहिँ यसमा अलिकता मोसन मैले चाहिँ राखेँ। सो के भयो त यो चाहिँ मोसन एप्लाई भयो। अब यो जुन हाम्रो टेक्स्ट रहेको छ म यसलाई कन्ट्रोल जे गरेँ र फेरि हामी के गरौँ त यसलाई हामीले चाहिँ अझै क्लोन गरेर हामीले चाहिँ अब यसलाई मल्टिपल ठाउँमा हामी पेस्ट गरौँ होइन। हामी जहाँ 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 तपाईँलाई फिल भइरहेको छ कि त्यो स्पेस चाहिँ खाली छ त्यहाँ त्यहाँ गर्नु होला र त्यसपछि लेयर्स पनि मिलाउनु होला कि कुन कहाँ चाहिँ के कुरा राख्नु छ। सो यहाँ यस्तो भयो होइन। अब how to grow छ भने हामीले चाहिँ यसमा ग्रोको जुन सिम्बल छ त्यो पनि राख्नुपर्छ होइन। सो म चाहिँ गएँ एक्स्ट्रामा होइन, जहाँ चाहिँ हामीसँग जुन ग्रो छ त्यसको चाहिँ आइकन्सहरू रहेको छ। सो मैले चाहिँ एउटा यो जुन हाम्रो छ नि आइकन ग्रोथको मैले चाहिँ एउटा यो आइकन लिएँ र म फेरि गएँ चाहिँ फोटोसपमा र म यसलाई यो जुन हाम्रो पछाडिपट्टि छ नि म पछाडि पछि यसलाई चाहिँ युज गर्छु। सो एउटा चाहिँ ग्रोथको आइकन भइदियो र यसलाई हामीले चाहिँ यो भागमा हामीले चाहिँ राखौँ र त्यसपछि के गरौँ त हामी यो जुन रहेको छ नि म यसलाई पछाडिपट्टि लगाएँ। राम्रो त्यो कुरा भयो भने हामी के गरौँ यो जुन छ नि म यसलाई ओरिजिनली राखेँ होइन। र यो जुन छ नि हाम्रो चाहिँ यो जुन तलपट्टिको जुन आइकन रहेको छ यो आइकनलाई हाम्रो चाहिँ यो जुन मेन लिड क्यारेक्टर छ म यसको चाहिँ पछाडिपट्टि लगाएँ र यो जुन हाम्रो जुन छ होइन यसलाई पनि म चाहिँ यहीँ लगाएँ र यो जुन रहेको छ नि यो जुन हाम्रो चाहिँ जुन ब्याकग्राउन्डमा रहेको छ म यसमा अलिकता ब्लर इफेक्ट एप्लाई गर्छु। सो ब्लरमा चाहिँ यो यस्तो टाइपको भइदियो हैन। सो यस्तो टाइपको हामी चाहिँ यसमा राखौँ एन्ड क्लिक ओके। सो अब चाहिँ हाम्रो चाहिँ अलरेडी धेरै कुरा चाहिँ भयो हैन। अब हामी चाहिँ यसमा अझै चाहिँ तपाईलाई लाग्छ कि तपाईलाई चाहिँ कुनै इफेक्ट यसमा अझै एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँ त्यो सब पनि हाल्न सक्नु, राख्न सक्नुहुन्छ, ताकि चाहिँ जुन चाहिँ तपाईँको डिजाइन छ त्यो चाहिँ बेटर हो। जस्तै अब एउटा यो आइकन छ हैन, यो आइकन चाहिँ युजफुल छ। म चाहिँ यो आइकनलाई म चाहिँ आफ्नो सफ्टवेयरमा लाएँ र म यसलाई टपमै राखेको छैन। फर इक्जाम्पल अब 5 भाइरल टिप्स भने यहाँ पनि यो के भयो त सुटेबल भयो। यसै गरी चाहिँ तपाईँलाई अन्य पनि चाहिँ तपाईँलाई लाग्छ कि त्यो फिचर त्यो पिएनजीहरू होइन त्यो इफेक्टहरू राख्दा चाहिँ जुन मेरो चाहिँ पोस्टर त्यो बेटर हुन्छ भने त्यो सब पनि राख्न सक्नुहुन्छ। अब म चाहिँ यसमा अझै एउटा अझै एप्लाई गर्छु। यो जुन हाम्रो रहेको छ एरो की, जस्तै अब यो रहेको छ नि, सो मैले चाहिँ एउटा यो पनि म राख्न सक्छु हैन। र यो चाहिँ के हुन्छ त रिडाइरेक्ट टार्गेट गर्छ के म त how to grow on YouTube, र म यसलाई होरिजोन्टली म चाहिँ फ्लिप गरेँ एन्ड भयो। यसमा अझै अब चाहिँ तपाईँलाई अब यसमा चाहिँ जति पिएनजीहरू छ नि तपाईँलाई लाग्छ कि त्यो सुटेबल छ त्यो म चाहिँ खोज्न सक्छु भने चाहिँ तपाईँ त्यो सब खोजेर चाहिँ त्यसमा चाहिँ राख्न सक्नुहुन्छ। र यसमा अझै अब केही त यसमा चाहिँ अब म एकपल्ट अझै म हेर्छु केही त्यस्तो छ भने हामी चाहिँ त्यसलाई पनि हामी चाहिँ राखौँ। जस्तै अब एउटा यो भइदियो होइन, यो पनि एउटा ग्रोथकै आइकन भयो। सो एउटा म चाहिँ एउटा यो म यसको ब्याकग्राउन्ड म चाहिँ राख्छु। सो म यसलाई पनि म चाहिँ ठुलो बनाएर यसमा चाहिँ तपाईँ जति क्लियर राख्नुहुन्छ त्यति बेटर हुन्छ। ठिकै छ, हामी यसलाई हटायो, हामी यसलाई हटाऊ। तर यो जुन हाम्रो जुन पछाडिको जुन मिसिङ पार्ट छ नि, फर इक्जाम्पल एउटा यो लेयर छ, यदि हामी यसलाई अफ गर्छौँ भने यो लेयरलाई हामी अफ गर्छौँ भने यो चाहिँ यस्तो टाइपको भयो होइन। र यो छ भने ठिक छ, हामी यसको ओपासिटीलाई अलिकति हामी चाहिँ घटाएर राखौँ। सो यति चाहिँ भयो। अब चाहिँ यसमा अझै चाहिँ केही क्रिएटिभिटीको जुन मिसिङ छैन त्यो कुरा हामी चाहिँ यसलाई फुलफिल गर्छौँ। सो एउटा यो जुन आइकन रहेको छ क्रेक्टको, मैले चाहिँ यो पनि मैले चाहिँ लिएँ र म यसको पनि साइजलाई सानो बनाएर म चाहिँ यो पार्टमा मैले चाहिँ राखेँ। र यसलाई हामीले चाहिँ यो जुन हाम्रो जुन माथिको जुन पार्ट छ नि, अब चाहिँ तपाईँ यसलाई जुम गर्नु होला र यसलाई चाहिँ तपाईँ माथि नै राख्नु। सो यो जुन हाम्रो छ नि यो चाहिँ यहाँ चाहिँ आयो होइन। सो यो तरिकाबाट हामी चाहिँ यसलाई पनि यहाँ एडजस्ट गर्न सक्छौँ र म चाहिँ यसलाई अलिकति म चाहिँ यसलाई सानो बनाएँ। सो के भयो त्यसको साइज रिसाइजिङ पनि भयो। अब हामी के गर्न सक्छौँ त, अब यस्तो कुरा भइसकेपछि जुन हाम्रो मेन ब्रान्डिङ छैन लोगो, त्यो पनि हामीले राख्नुपर्छ, किनभने हामीले चाहिँ जति डिजाइन गर्छौँ सबमा चाहिँ जुन हाम्रो जुन कम्पनी छ त्यो कम्पनीको चाहिँ लोगो चाहियो। सो म चाहिँ यहाँबाट आफ्नो लोगो पनि चाहिँ यसमा चाहिँ इम्पोर्ट गर्छु एन्ड रेडी। सो यहाँ चाहिँ म आफ्नो जुन हाम्रो लोगो रहेको छ सिल दरबारको, यो लोगो मैले चाहिँ राखेर तपाईँ पनि चाहिँ तपाईँ आफ्नो आफ्नो पर्सनल ब्रान्ड छ वा चाहिँ तपाईँ कुनै कम्पनीमा वर्क गर्नुहुन्छ भने त्यसको चाहिँ तपाईँले यहाँ चाहिँ जुन लोगो छ नि त्यो चाहिँ तपाईँ यहाँ राख्न सक्नुहुन्छ। सो अल ओभर हाम्रो चाहिँ अब यो जुन हाम्रो जुन थम्बनेल छ नि सर्ट्स भिडियोको त्यो चाहिँ रेडी भयो। अब चाहिँ तपाईँले यसमा अझ एक्सपेरिमेन्ट गर्नुको लागि जस्तै यो जुन हाम्रो जुन ब्याकग्राउन्ड छ नि, म चाहिँ यसमा अझै एकपल्ट ब्लेन्डिङ अप्सन्समा गएँ र म यहाँबाट एउटा केही छुट्टै छुट्टै म चाहिँ ट्राई गर्छु र जुन बेटर लाग्छ त्यो म चाहिँ फाइनलाइज गर्छु। सो म चाहिँ ग्रेडियन्टमा गएँ भने एउटा यस्तो टाइपको लुक आयो हामीलाई होइन। र यदि म चाहिँ ब्लूमै गएँ भने अब जुन कलर चाहिँ तपाईँलाई बेटर लाग्छ, जस्तै यो कलर भइदियो होइन, यसमा यस्तो भइरहेको छ, यसमा यस्तो छ। सो हामीसँग मल्टिपल कलर छ, जस्तै अब यो जुन कलर छ यो मलाई चाहिँ राम्रो लाग्यो। सो म चाहिँ यसलाई क्लिक गरेँ, ओके गरेँ, किनभने यो कलर चाहिँ अलिकति चाहिँ बेटर यसमा चाहिँ हेर्नमा लागिरहेको छ। र त्यसपछि यसको जुन हामीले ओपासिटी घटाएको थियो मैले चाहिँ यसलाई फुलफिल गरेँ।
र यसलाई हामीले चाहिँ जुन हामी अघि गरेको थियो हामी चाहिँ त्यस्तै गऱ्यौँ, किनभने यसको पछाडिको जुन युट्युबको जुन लोगो छ नि त्यसलाई हामी ब्लर गर्छौँ भने त्यो चाहिँ बेटर रिजल्ट आइरहेको छैन। सो यसले हामी अघि जस्तै नै गरौँ, किनभने यसैमा चाहिँ यो राम्रो फिल आइरहेको छ। अब यहाँ हेर्नु होला। सो फेरि हामीले चाहिँ यो जुन इलिप्स छ हैन, यो चाहिँ अलरेडी छँदैछ, हामी जुन हामीले हाइड गरेको थियो हामी त्यसलाई नै युज गरौँ। ओके, सो यो तरिकाबाट चाहिँ जुन हाम्रो युट्युब छ नि, युट्युबको जुन कभर पेज छ त्यो कभर पेज चाहिँ रेडी भइदिन्छ। अब यति गरेपछि हामी चाहिँ यसलाई आफ्नो युट्युबको जुन भिडियो छ त्यसमा युज गर्न सक्छौँ। र हामीले चाहिँ मर्निङ ब्याचमा यस्तो टाइपको हामीले चाहिँ एउटा रिल्स कभर पनि बनाएको थियौँ। जस्तै अब यहाँ हेर्नु, यो पनि एकदम सिम्पल रहेको छ, how to viral video on TikTok. So यो तरिकाको पनि हामी चाहिँ त्यसमा गर्न सक्छौँ। सो आजको क्लास यति रहेको छैन र लास्टमा चाहिँ तपाईँले यसमा कलर ग्रेडिङ गर्नुपर्छ। सो तपाईँले अगेन यो जुन क्रिएट न्यू फिल अप्सन छ यसमा गएर चाहिँ तपाईँले सबभन्दा पहिला ब्राइटनेसमा जानुपर्छ र यहाँबाट चाहिँ तपाईँले अलिकता कन्ट्रास्टलाई बढाउनुपर्छ, जति चाहिँ तपाईँलाई निडेड छ त्यति। यो गरिसकेपछि फेरि चाहिँ तपाईँले जानुपर्छ अनि फेरि चाहिँ तपाईँले भाइब्रेन्समा गएर चाहिँ तपाईँले भाइब्रेन्सलाई बढाउनुपर्छ र अलिकता चाहिँ सेचुरेसनलाई पनि बढाउनुपर्छ। एन्ड लास्टमा चाहिँ यो सब भइसकेपछि तपाईँले सिधा यसलाई सेभ गर्नुहोला र तपाईँको चाहिँ यो चाहिँ इमेज फर्मेटमा आइदिन्छ र तपाईँ यसलाई चाहिँ सोसियल मिडियामा भने चाहिँ तपाईँ टिकटकको जुन भिडियो हाल्नुहुन्छ त्यसको कभर पेज र इन्स्टाग्रामको जुन कभर पेज हुन्छ, सर्ट्सको हुन्छ, त्यो सबैमा चाहिँ तपाईँ यसलाई युज गर्न सक्नुहुन्छ। सो यति प्रोसेसहरू रहेको छैन, यो तरिकाबाट हामी चाहिँ यसलाई डिजाइन गर्न सक्छौँ। सो बुझ्नुभयो सबैजना आजको यो क्लास? हेलो हेलो,
सर यसको प्रोसेसहरू पनि लेखाइदिनु न, अनि यो कुराहरू त हामीलाई याद हुँदैन नि एकैचोटि। अनि प्रोसेस भएको भए त झन् प्रोसेस सर, यो जस्तै यो फोटोमा डिजाइनहरू गर्नुभयो नि, यो सबैको प्रोसेस कसरी कसरी गर्नुभएछ होइन, कुन कुन प्रोसेसबाट गर्नुभयो?
के कुरा? हजुर, त मैले लाइभ क्लासमा मैले चाहिँ त्यहीँ त तपाईँलाई एक्सप्लेन गरेँ अनि यसको रेकर्डेड भिडियोज पनि छ। सो त्यहीँबाट सिक्नु। म त चाहिँ तपाईँलाई पुरै प्रोसेस वाइज त्यो नै गरौँ, एभ्री प्रोसेस वाइज त मैले चाहिँ भनेँ कि सबभन्दा पहिला हामी साइज क्रिएट गर्छौँ, त्यसपछि यो, त्यसपछि यो, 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 यो क्लासमा हामी चाहिँ त्यो नै गर्छौँ त।
हजुर, यसको त्यो नोट नोट भनेको
हेलो सर।
त्यो नोटवाला हुन्छ नि प्रोसेस, त्यो भनेको।
हजुर
हेलो।
हजुर भन्नुहोस् न।
जस्तै हजुरले फोटोको ब्याकग्राउन्ड हटाउनु भयो नि, सायद मेरो क्लास छुटेको कि के थाहा भएन।
हजुर,
त्यो फोटो हाल्ने बेलामा हजुरले भन्नुभयो यो ब्याकग्राउन्ड चाहिँ कसरी हटाउनु त्यो सिकाइदिएछु।
यो म सिकाएको थिएँ कि त्यही भएर यो हाम्रो क्लासमा भएको छ।
अनि एउटा क्लोन जुन
सो त
क्लोन जुन बनाउनु भइरहेछ नि, त्यसको सर्टकटबाट बनाउनु भइरहेछ कि त्योबाट माउस थिचेर तल हालेपछि त्यसको क्लोन बनिरहेछ, त्यो अलिक बुझेन मैले।
यो क्लोन हुन्छ कि लाइक अब तपाईँले कपी पेस्ट हुन्छ नि, तपाईँले चाहिँ कन्ट्रोल सीबाट कपी र कन्ट्रोल भीबाट पेस्ट।
त्यो त बुझेँ सर मैले, मतलब हजुरले कसरी गर्नु भइरहेछ यहाँ? जस्तै क्लोन बनाउँदाखेरि कन्ट्रोल सी कन्ट्रोल भी गर्नु भइरहेछ कि?
सिम्पल ओके ओके, यहाँ चाहिँ हेर्नु होला, यहाँ हेर्नु जस्तै अब यो जुन छ नि मैले चाहिँ एक्सप्लेन पनि गरेको थिएँ, म चाहिँ एकपल्ट अझै गरेँ। जस्तै यो जुन टेक्स्ट छ नि, जस्तै अब तल रहेको छ 5 भाइरल टिप्स, एउटा मेथड रहेको छ, तपाईँ यसलाई क्लिक गर्नु र यो जुन प्लस आइकन छ यसमा गएर छाड्नुहोस्, एउटा क्लोन भयो। अर्को छ तपाईँ यो लेयरमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ कन्ट्रोल जे प्रेस गर्नुहोस् अनि यसको चाहिँ डुप्लिकेट बनिहाल्छ। अब यहाँ हेर्नु होला। सो दुईवटा मेथड छ, तपाईँले चाहिँ त्यो सिलेक्ट गरेर यो जुन प्लस आइकन छ यसमा क्लिक गर्दा पनि हुन्छ र त्यसलाई सिलेक्ट गरेर कन्ट्रोल जे प्रेस गर्दा पनि चाहिँ त्यसको डुप्लिकेट भइहाल्छ। र कुरा आयो फोटोको ब्याकग्राउन्ड हटाउने, त्यो मैले चाहिँ यो फोटोसपबाट कसरी गर्ने त्यो म सिकाएको थिएँ। र यदि हामीले चाहिँ जुन यो छ नि जुन यदि चाहिँ तपाईँले एआईको थ्रु गर्नु छ भने एउटा वेबसाइट रहेको छ फोटो रुम भन्ने, फोटो रुम। सो तपाईँ यो वेबसाइटमा जानु, यसबाट चाहिँ तपाईँले अल्ट्रा क्वालिटीको चाहिँ तपाईँको जुन इमेजको साइज छ त्यही साइजमा चाहिँ इमेजको ब्याकग्राउन्ड हट्छ, केही पनि क्वालिटी कम हुँदैन। जस्तै अब यहाँ जुन रहिरहेको छ नि स्टार्ट फ्रम इमेज, यो वेबसाइटमा गएर चाहिँ तपाईँले यसमा चाहिँ जुन चाहिँ तपाईँको इमेज छ त्यसलाई राख्नु होला। जस्तै म चाहिँ तपाईँलाई एउटा डेमोको लागि म चाहिँ यहाँ एक्सप्लेन गरेँ। सो म चाहिँ अब यहाँबाट म चाहिँ एउटा फोटोलाई सिलेक्ट गर्छु, जस्तै अब यो फोटो छ, म चाहिँ यो फोटोलाई अपलोड गरेँ। अब एकैछिन प्रोसेस भइसकेपछि यो फोटोको ब्याकग्राउन्ड हटिन्छ,
नास्ता खा लेलहो?
यो रिमुभ फोटो भनेर आउँछ, त्यस सेम त्यस्तै होला सर।
त्यसको क्वालिटी डाउन हुन्छ, यसमा चाहिँ quality down हुँदैन।
एउटा रिमुभ पनि हुन्छ sir, remove BG, remove BG.
त्यही भएर जुन remove.bg छ नि त्यो चाहिँ पेड हो, यो चाहिँ फ्रीमा चाहिँ तपाईँलाई अल्ट्रा क्वालिटीको दिन्छ। तपाईँको फोटो जति क्वालिटीको हुन्छ त्यस्तै क्वालिटीको चाहिँ यसमा आउँछ। तपाईँ अब यसबाट चाहिँ गरेर तपाईँ चाहिँ यसलाई डाउनलोड गर्नुहोस् अनि भयो, यहाँबाट डाउनलोड गर्नु अनि चाहिँ तपाईँको इमेज रेडी छ। अरू यसमा केही गर्नु पर्दैन, यति कुरा छ मात्र। र फोटोसपबाट कसरी गर्ने यो पनि म सिकाएको थिएँ, यो अलिकति लेन्दी प्रोसेस हो, हुन्छ भने म चाहिँ रिभिजन टाइममा यो पनि चाहिँ तपाईँलाई सिकाइदिन्छु। सो तपाईँले चाहिँ फोटो रुमबाट गर्नु होला, विदिन फ्यु सेकेन्डमा चाहिँ तपाईँले फोटोको चाहिँ प्रोपर ब्याकग्राउन्ड हटेको चाहिँ फोटो पाउनुहुन्छ। धेरै राम्रो टुल छ यो। म पनि अब क्विक चाहिँ मलाई चाहियो भने म यो वेबसाइटलाई नै युज गर्छु। यसले पनि चाहिँ प्रोपर कटिङ गर्छ, तपाईँको इमेजमा चाहिँ केही पनि त्यो छाड्दैन।
मेन प्रब्लम के छ नि सर, एउटा टुल याद गरेपछि अर्को टुल बिर्सिरहेछ क्या प्र्याक्टिस गर्ने बेलामा। म पनि रेकर्ड भिडियो हेरेर प्र्याक्टिस गरिरहेको छु, छिनमा नै बिर्सिरहेको छु क्या।
गर्नु न, म छँदैछु न, अब केही गाह्रो हुन्छ भने म छँदैछु रिभिजन गराउन, त्यो डाउट सल्भ गर्ने। अब यस्तै हुन्छ कि हामी कुनै पनि स्किल सिक्छु भने मलाई पनि स्टार्टिङमा गाह्रो भएको थियो, अहिले चाहिँ प्र्याक्टिस भएको छ। तपाईँहरूलाई पनि अब स्टार्टिङमा 15 दिन, 1 महिना, 1.5 महिना गाह्रो हुन्छ, अनि चाहिँ तपाईँ पनि प्रो बन्नुहुन्छ।
जस्तै कन्ट्रोल
त्यो त हो, प्रोसेस हो त्यो सबैको।
सर यसको नोट हुन्छ कि हुँदैन कि त्यति?
जस्तै इमेज।
यो त हाम्रो प्रोजेक्ट वर्क भयो, यसको चाहिँ तपाईँ रेकर्डेड भिडियोज पाउनुहुन्छ। अब सबै कुराको नोट कसरी बनाउने स्टेप बाई स्टेप, कि पहिला यो गर्नु त्यो गर्नु, यो डिजाइनिङमा त प्रोसेस हो नि। मतलब डिजाइनिङमा यस्तो छ कि जस्तै म चाहिँ अहिले डिजाइनिङ गर्दैछु भने दिमागमा कुनै नयाँ जुन हुन्छ नि इफेक्ट आउँछ, त्यो पनि म चाहिँ हाल्छु। अब सबैको चाहिँ बसेर नोट लेख्दा चाहिँ त्यो धेरै गाह्रो हुन्छ। सो तपाईँले लाइभ क्लास एटेन्ड गर्नुभयो, फेरि यो भिडियोलाई पनि वाच गर्नुहोस् अनि त्यहाँबाट सिक्नु न। यो क्लासको थ्योरी त होइन कि हामी चाहिँ सबैको नोट चाहिँ प्रोभाइड गर्छौँ, यो त स्किल बेस्ड ट्रेनिङ हो। त्यसमा हामीले चाहिँ आफैले चाहिँ प्र्याक्टिस गरेर सिक्ने हो नि। अब हामी चाहिँ यसमा पनि कपी पेन लिएर बसेर हामी चाहिँ एभ्री प्रोसेस लेख्छौँ भने यो चाहिँ धेरै ठुलो थ्योरी बनिहाल्छ। सो तपाईँ लाइभ क्लास एटेन्ड गर्नुभयो होइन, धेरै राम्रो छ। तपाईँ यसको रेकर्डेड भिडियोज हेर्नु, त्यहाँबाट पनि चाहिँ तपाईँलाई केही आइडिया आउँछ, त्यसलाई प्र्याक्टिस गर्नुहोस् अनि बुझ्नुहोस्। अब नोट्स चाहिँ दिनु छ भने म चाहिँ तपाईँलाई रेकर्डेड त प्रोभाइड गरिरहेको छु, अब रेकर्डेड भिडियो चाहिँ केही अर्थै भएन तपाईँ नोटैबाट गर्नुहुन्छ भने।
सर
र यो हाम्रो चाहिँ बुकको थ्योरी होइन नि, त्यही भएर तपाईँ रेकर्डेड
त्यो
त्यो सर
भिडियोज हेर्नु, फेरि हेर्नुहोस्, एक दुईपल्ट हेर्नुहोस् अनि त्यहाँबाट चाहिँ बुझेर गर्नु होला। यस्तो हुन्छ यसमा।
रेकर्डेड भिडियोमा साउन्डै आइरहेको, रेकर्डेडमा सर साउन्डहरू आइरहेको छ।
मैले सेप बनाएँ।
हजुर
हेलो, मैले सेपको पढाउनु भएको थियो नि एक दिन भिडियो, त्यो सेप बनाएको थिएँ मैले।
भन्नुहोस् न।
अनि त्यो बाहिरको सबै तपाईँको त्यो पिक्चरहरू हेरेँ, तर भित्रमा मेरोमा हेरेन, तर तपाईँको भिडियोमा हेरिरहेछ। त्यो कसरी ल्याउनु भयो भित्र सेप बनाउँदाखेरि?
सेपको त त्यही छ, त्यसमा चाहिँ फिल अप्सन आउँछ, स्ट्रोकहरू आउँछ, त्यो सबलाई म्यानेज गर्नु अनि चाहिँ
भित्रको आएन, भित्रको जस्तै भित्रको हजुरले ऊ जस्तै रेक्टेङ्गल बनाउनुहुन्छ, चाहे त्यो रेक्टेङ्गल छ भने त्यसलाई अर्को सेपमा बनाउनु भएको थियो नि त्यो माउसबाट थिचेर, तर मेरो भित्रको आएन, बाहिरको आयो भित्रको आएन सर। भित्रको पोइन्टहरू हुन्छ नि, पोइन्ट थिचेर अल्ट प्रेस गरेर थिच्नुहुन्छ त अर्को सेप बनिरहेको थियो नि, त्यो भित्रको पार्ट आएन मेरो बनाउँदाखेरि।
त्यसलाई जुम इन गर्नु र त्यसलाई सेटिङमा हेर्नु होला, त्यो सबैमा आउँछ। अलिकता चाहिँ त्यहाँ चाहिँ आइकन होला कि त्यो राउन्ड भन्ने सेपको, कन्ट्रोल टीमा गएर त्यहाँ चाहिँ सबै सबै त्योहरू चाहिँ सो हुन्छ कि त्यसलाई पढ्नु अनि गर्नु
होइन सर, मैले कति हेरेँ, कन्ट्रोल टी गऱ्यो, मैले बाहिरको चाहिँ तपाईँको 9वटा पोइन्ट हेऱ्यो, 3 4 9, तर भित्रको हेरेन।
आउँछ, भित्र पनि आउँछ। हेर तपाईँ गर्नु होला एकपल्ट, त्यसलाई सिलेक्ट गरेर अलिकता जुम इन गर्नु होला, किनभने सानोमा अब आउँदैन। त्यसलाई जुम गर्नुहुन्छ भने तब चाहिँ मात्रै सो हुन्छ। सो एकपल्ट चाहिँ तपाईँ सेप ड्र गरेर त्यसलाई जुम गर्नु होला पेजको, अनि मात्रै त्यो आउँछ, किनभने त्यो सानो हुन्छ भने त्यो आउँदैन।
हजुरको
त्यसलाई जुम गर्नुपर्छ अनि मात्रै चारवटा भित्रको पोइन्ट आउँछ। एकपल्ट त्यो ट्राई गर्नु होला जुम इन गरेर।
हुन्छ।
ओके, सो अहिले चाहिँ जुन हामीले चाहिँ यो डिजाइनिङ गऱ्यौँ, म चाहिँ ठ्याक्कै अब एकैछिनमा चाहिँ तपाईँले यसको रेकर्डेड भिडियोज पनि पाउनुहुन्छ। त्यहाँबाट चाहिँ भिडियो एक दुईपल्ट हेर्नुहोस्। अब स्टार्टिङमा चाहिँ गाह्रो हुन्छ, म चाहिँ एभ्री इजी तरिकाबाट चाहिँ जे जे कुरा हुन्छ म चाहिँ सबै एक्सप्लेन गर्छु र वान टाइममा चाहिँ बुझ्न धेरै गाह्रो हुन्छ, त्यो मलाई पनि थाहा छ।
सो तपाईहरु चाहिँ भिडियोजलाई दिनमा एक दुईपल्ट हेर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, अनि चाहिँ तपाई बुझ्नुहुन्छ। अब टाइम लाग्छ अलिकता चाहिँ 50 days, 1 month, 2 month जति लाग्छ र तपाईहरु चाहिँ यो सबै कुरा इजिली बुझ्नुहुन्छ। हामीले चाहिँ तपाईलाई त्यही हिसाबले क्लासेसहरू हामी चाहिँ गराउँछौँ, किनभने स्टार्टिङबाट नै मैले चाहिँ तपाईलाई टुल्सहरूलाई पुरै बेसीबाट सम्झाएँ। अनि अहिले हामी चाहिँ प्रोजेक्टमा आएको छौँ। सो भने प्रोजेक्टमा चाहिँ सबै कुरालाई जति टुल्सहरू छ त्यो सब कम्बाइन भएर चाहिँ के कुरा बन्छ। सो यो वान टाइम बुझ्नमा चाहिँ गाह्रो हुन्छ, यसलाई प्र्याक्टिस गर्दै गर्नुहोस् अनि चाहिँ तपाईँ सबै कुरा बुझ्नुहुन्छ। Okay, so thank you everyone for joining today class. Have a good night. र फेरि हामी चाहिँ भेट्ने सेम टाइममा, र तपाईँहरू चाहिँ टाइमली क्लास जोइन गर्नुहोला। ओके, धन्यवाद।